सामान्यतया हरेक व्यक्ति आफ्नो जीवनमा फरक फरक कर्ममा व्यस्त हुन्छन्। मानिसले गर्ने हरेक कार्य सिद्ध नहुन सक्छ, तर प्रयासलाई नछाड्ने हो भने मेहनतले एक दिन सफलताको शिखरमा पुर्याउँछ। यसैको एउटा ज्वलन्त उदाहरण हुन् गजबहादुर र गोपीमाया गुरुङका एक्ला छोरा प्रवीण गुरुङ। विक्रम सम्वत 2035 सालमा चितवनको रायगञ्जमा जन्मिएका उनी भूतपूर्व भारतीय लाहुरे हुन्। 14 वर्षसम्म गोर्खा पल्टन भनेर चिनिएका भारतीय सेनाका यी जवान सन् 2004मा कतार पुगे। कारण थियो कतार स्थित अमेरिकी सैनिक क्याम्पको सुरक्षा गर्नु। उनले 6 वर्ष सुरक्षा गार्डका रूपमा काम गरे। जुझारो र लाउरे स्वभावले भरिएका गुरुङले कतारको जागिरबाट बचेको अर्थलाई व्यवसायमा लगाए। महाभूकम्प, हावाहुरी, बाढी पहिरो, कोभिड-19 लगायत दैवी विपत्तिको समयमा स्वयं उपस्थित भई गैर आवासीय नेपाली सङ्घको नेतृत्व गर्दै अस्थायी तथा स्थायी वासस्थान, खाद्यान्न, स्वास्थ्य सामग्री लगायत विभिन्न राहत सामग्री वितरण लगायतका दर्जनौं सामाजिक कार्य उनले सम्पन्न गरिसकेका छन्। गुरुङ अहिले नेपाली कला, संस्कार र संस्कृतिलाई विश्वमा चिनाउने अभियानमा लागेका छन्। आज हामी उनै गुरुङसँग जनसवाल टेलिभिजनले कतारको दोहामा गरेको कुराकानी प्रस्तुत गर्नेछौँ।
तपाईँ चाहिँ यो एनआरएनको अहिले नेतृत्व तहमै हुनुहुन्छ, एनसिसी हुँदै आइसिसीसम्मको यात्रासँगै अहिले नेतृत्व गर्दै हुनुहुन्छ आइसिसीको।
हजुर।
यो यात्रासम्म आइपुग्दाखेरि लामो समय व्यतीत गर्नुभयो होला, धेरै सामाजिक काम पनि गर्नुभएको छ तपाईँले।
हजुर।
अलिकति हिस्ट्री बताइदिनुहुन्छ, कसरी प्रवेश गर्नुभयो एनआरएनमा चाहिँ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा म पहिला इन्डिया आर्मीमा आबद्ध थिएँ। 7.5 वर्ष जति मैले त्यहाँ जागिर गरिसकेपछि मलाई आर्मी जीवन अलि मन परेन भनौँ न। त्यस पश्चात मैले चाहिँ अब कतारमा मेरो यहाँ दिदी भेना भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई समन्वय गरेर म कतार आउन सफल भएँ।
हजुर।
आउँदै गर्दाखेरि म चाहिँ कतारको यो अमेरिकन बेस क्याम्पमा चाहिँ एज अ सेक्युरिटी गार्डै काम गरेर त्यस पश्चात व्यवसायतिर पनि हात हाल्ने इच्छुक रह्यो र मैले थकाली संसार थकाली भान्साघर मैले थालनी गरिसकेपछि त्यहाँ मैले एकदम सफलता प्राप्त भयो। त्यस पश्चात दोहा कतारमा रहेका यहाँका व्यवसाय अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूसँग चाहिँ मेरो चिनजान भयो। त्यस पश्चात मैले पनि दोहा कतारमा रहेका सामाजिक संस्था, जिल्ला संस्था हुँदै एनआरएनमा पनि मलाई काम गर्ने इच्छा रह्यो र 9/11मा मैले चाहिँ एनआरएनको साधारण सदस्य लिएको थियो। त्यस पश्चात 15-17मा मैले उपाध्यक्षमा चाहिँ काम गर्ने मौका पाएँ। त्यस पश्चात 15-17मा मैले, सरी 17-19मा मैले मध्यपूर्वको उपसंयोजक पदमा काम गर्दै 19-21मा मध्यपूर्वको संयोजक, 21-23मा आइसिसीका सचिव, त्यसपछि 23-25मा अहिले म अन्तर्राष्ट्रिय समन्वय परिषदको उपमहासचिव पदमा आबद्ध छु। यसरी नै मेरो चाहिँ एनआरएनको यात्रा सुरु भएको।
पछिल्लो समय आइसिसीको नेतृत्वमा आइसकेपछि धेरै सामाजिक काम पनि गर्नु पर्यो। इभन नेपालमा समस्या आइलाग्दाखेरि जस्तो भूकम्पको कहर, त्योभन्दा अगाडि, त्योभन्दा पछाडि फेरि कोभिड-19को कहर, त्यसमा चाहिँ पटक पटक तपाईँको केही न केही सहयोग चाहिँ नेपालमा भएको छ, कन्ट्रिब्युसन एनआरएनको तर्फबाट महत्त्वपूर्ण सहयोग नै भएको छ। त्यसमा चाहिँ पछिल्लो समय तपाईँहरूले यो एनआरएनको चाहिँ उपमहासचिव तथा राहत वितरण समितिको संयोजकको हैसियतले चाहिँ भूकम्प प्रभावित क्षेत्रमा पुगेर पछिल्लो समय आएको जुन भूकम्प थियो पश्चिमपट्टि हाम्रो
जाजरकोट र रुकुम। हजुर।
त्यो बेलामा चाहिँ तपाईँहरूले त्यही क्षेत्रमै पुग्नुभयो, त्यहाँ चाहिँ सहयोग गर्नुभयो र ठुलो सहयोग थियो त्यो एनआरएनको तर्फबाट। त्यसमा चाहिँ तपाईँको महसुस के थियो?
म चाहिँ ठ्याक्कै यो 23-25 कार्यकालको लागि उपमहासचिव पदमा नवनिर्वाचित भएँ।
हजुर।
त्यस पश्चात म आफ्नो कर्मथलोतिर फर्किने तयारी गर्दै थियो। अब अचानक यो दैविक प्रकोप भनौँ नेपालमा घट्ने गरिरहेको छ। यो पहिला पनि ठुलो भूकम्प गएको थियो, त्यस्तै गरी हावाहुरी पनि गएको थियो र त्यो समयमा पनि 6 पोइन्ट समथिङ 7 हेक्टरको होला त्यो भूकम्प चाहिँ रुकुम र जाजरकोटमा चाहिँ गयो भनौँ न। त्यहाँ त्यतिखेर त्यो खबर प्रभावित जिल्लाहरू थियो।
प्रभावित
अनि त्यतिखेर चाहिँ ठ्याक्क हामीले इन्फर्मेसन पाएअनुसार रुकुम र जाजरकोटमा चाहिँ एकदमै ठुलो प्रभावित पारेको छ भन्ने खबर पाइसकेपछि मेरो अन्य मित्र अहिले एनआरएनआइसीको सचिव हुनुहुन्छ मनोज श्रेष्ठ, उहाँ र मेरो बिहान फोनमा कोअर्डिनेसन भइसकेपछि हामीले चाहिँ आइसिसीको अग्रजहरूलाई पनि समन्वय गऱ्यौँ र सरसल्लाह गरे अनुसार हामीले चाहिँ एकदमै चाँडै चाहिँ एउटा क्विक रियाक्सन टिम, QRT team भन्ने गर्छौँ हामी। त्यो टिम तयार गरेर त्यहाँ चाहिँ लगभग 400 घरलाई चाहिँ हामीले 400 घरलाई पुग्ने खाद्यान्नहरू चाहिँ खाद्यान्न, लत्ता कपडा र टेन्टहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो खरिद गरिसकेपछि रातारात त्यो ट्रकमा हालेर हामीले त्यस सामग्रीहरूलाई जाजरकोट र रुकुमतर्फ पठायौँ र हामी भोलि बिहान चाहिँ हामी प्लेनमा चाहिँ त्यहाँ सुर्खेतमा ल्यान्ड भयौँ र जब जाजरकोट र रुकुममा हामी त्यहाँ स्वयं उपस्थित भएँ त्यतिखेर त्यहाँ चाहिँ धेरै घरहरू एकदमै क्षति गरेको थियो, कुनै घरहरू थिएन र एराउन्ड त्यतिखेर चाहिँ मोटामोटी 250 समथिङ त्यहाँको नागरिकहरू मृत्यु भइसकेको अवस्था थियो। त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यहाँ मृत्यु भएका आफ्नो मातापिता भाइ बहिनीहरूको चाहिँ क्रिया गरिरहेको अवस्था देख्दाखेरि यो मन एकदम साह्रै नै भनौँ न यो पीडित बनाएको थियो।
एनआरएनको चाहिँ जुन सहयोग अभियान अन्तर्गत चाहिँ तपाईँहरूले एनआरएनमा जोडिसकेपछि मुख्य रूपमा चाहिँ छोटोमा मुख्य रूपमा चाहिँ सहयोग गर्नुभएको चाहिँ के के छ, जस्तो भूकम्पको भनिहाल्नुभयो, अरू अरू?
जब म एनआरएनमा आबद्ध भइसके पश्चात नेपालमा धेरै त्यस्ता दैविक प्रकोपहरू गइरहेको छन्। त्यतिखेर हामीले 12 वर्षमा गएका जुन हावाहुरीले चाहिँ त्यहाँ लगभग 600 घरलाई चाहिँ एकदमै असर पारेको थियो। त्यस 600 घरलाई चाहिँ हामीले त्यतिखेर पनि लत्ता कपडा, खाद्यान्नहरू, यो मेडिकल किटहरू चाहिँ हामीले वितरण गरेका थियौँ। र त्यस्तै गरी लारपकमा त अब 573 घर चाहिँ अब त्यो एउटा एनआरएनको एउटा ऐतिहासिक क्षण हो त्यो। जब शेष घले दाई अध्यक्ष हुँदाखेरि उहाँको नेतृत्वमा चाहिँ त्यो 573 घर बनाएको थियो र त्यहाँ त त्यो सबै नेपाललाई नै त्यो अवगत भएको विषय हो। त्यतिखेर त्यहाँ हामीले सहयोग गऱ्यौँ र त्यस्तै गरी यता काभ्रेतिर पनि हामीले त्यो राहतहरू धेरै नै वितरण गऱ्यौँ र त्यस्तो दैवी प्रकोप जाँदाखेरि र कुनै पनि व्यक्तिहरूलाई समस्या पर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ एनआरएन पुगेका हुन्छ र धेरै थोरै मलम लगाउने काम हामीले गरिरहेका हुन्छौँ।
यसमा एउटा महत्त्वपूर्ण विषयवस्तु जस्तो कोरोना कहरमा चाहिँ त्यो 76 पछाडि आएको कोरोना कहरमा चाहिँ 544 सिलिन्डर ग्यास जो अक्सिजन अत्यावश्यक चाहिएको थियो।
हजुर
नेपालमा पेन्डामिकको असर थियो होइन, व्यवस्थापन गर्न एकदमै चुनौती थियो। त्यो बेलामा चाहिँ तपाईँहरूको हस्तान्तरणमा चाहिँ एकदम महत्त्वपूर्ण योगदान जो राष्ट्रले पनि त्यो मिडियाहरूले पनि ठुलो न्युज कभर गरेको थियो, एनआरएनले चाहिँ यत्रो सहयोग गर्यो भनेर, त्यो विषय अलिकति बताइदिनुहोस्।
हजुर त्यो जुन संसारभरि कोरोनाको एकदमै प्रभाव परिरहेको त्यो अवस्थामा मध्यपूर्वमा पनि हामी 20 लाख नेपालीहरू बस्ने गर्छौँ र यहाँ पनि धेरै नै कोरोनाको प्रभाव परेको थियो। त्यतिखेर यहाँ चाहिँ लगभग अब कतारको हकमा कुरा गर्नु पर्दाखेरि लगभग 50-60 हजार जना नेपालीहरूले जागिर गुमाएको अवस्था थियो र टोटल मध्यपूर्वको सङ्ख्या गर्ने हो भने त्यतिखेर लगभग 1.5 लाख जति, मोटामोटी 1.5 लाख जति नेपालीहरूले चाहिँ आफ्नो जागिर गुमाएको र कोही चाहिँ डिप्रेसनमा गएको, फ्रस्ट्रेसन भएको, कोही नेपाली भाइ बहिनीहरूले आत्महत्या पनि गरेको अवस्था थियो। अनि त्यो अवस्थामा चाहिँ अब हामीले यहाँ रहेका नेपालीहरूलाई कसरी हुन्छ घाँस बाँस कपासको चाहिँ हामीले प्राथमिकता दिएका थियौँ। र सुरुमा त हामीले हाम्रै यहाँ रहेका नेपालीहरू जो व्यवसाय गर्नुहुन्छ, जो सोसल वर्कर गर्नुहुन्छ, अलिकति धन नभए पनि मन भएको व्यक्तिहरूसँग सहकार्य गरेर उहाँहरूसँग चाहिँ केही रकमहरू जुटाएर यहाँ चाहिँ जागिर बिन भएका व्यक्तिहरूलाई चाहिँ खाद्य खानाहरू र उहाँहरूलाई बस्नको लागि सेल्टर, लत्ता कपडाहरू पनि हामीले वितरण गऱ्यौँ उहाँहरूको रुम रुममा पुगेर। र त्यस पश्चात चाहिँ हामीले चाहिँ यहाँ जुन कर्मथलमा रहेका जुन एनसिसीहरू हुन्छन्, जसलाई Qatar, Dubai, Saudi, Bahrain, Oman, Kuwait, त्यहाँ रहेका एमबिसीहरूसँग सहकार्य गऱ्यौँ र त्यसपछि त्यहाँ रहेका सरकारी निकायहरूसँग सहकार्य गरेर त्यो सरकारी निकायहरूले पनि धेरै नै हामीलाई लत्ता कपडाहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर मेडिकल किटहरूदेखि लिएर सबै चाहिँ सहयोग गरेका थियौँ। र त्यो सामग्रीहरूलाई चाहिँ हामीले चाहिँ मध्यपूर्वमा रहेका नेपालीहरूको घर घरमा चाहिँ हामीले चाहिँ पुर्याउने एउटा वातावरण चाहिँ हामीले सिर्जना गरेका थियौँ। त्यतिखेर चाहिँ धेरै हाम्रा एनआरएनमा आबद्ध साथीहरू र सङ्घ संस्थामा आबद्ध साथीहरूले पनि चाहिँ सहयोग गरेका थियौँ।
544 सिलिन्डरको।
र त्यस पश्चात चाहिँ जब नेपाल इन्डिया बाहेक अलि अरू अन्य देशहरूमा अलि यो कोरोनाको साम्य साम्य भइसकेको अवस्थामा हाम्रो छिमेकी भारत राष्ट्रबाट चाहिँ अब यो नेपाललाई फेरि अलिकति कोरोनाको इफेक्टिभ परेको थियो। त्यतिखेर चाहिँ नेपाल आमालाई एकदमै समस्या, कोरोनाको समस्या परेको र त्यहाँ चाहिँ अक्सिजन सिलिन्डरको कमीले गर्दाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरूको ज्यान चाहिँ गुमाउनु परेको थियो। त्यो अवस्थामा चाहिँ हाम्रा अध्यक्ष कुमार पन्तज्यूले, पूर्व अध्यक्ष कुमार पन्तज्यूले चाहिँ उहाँ आफै पनि कोरोनाले आक्रमण गरिसकेपछि समयमा हस्पिटलको त्यो बेड नपाउने, अक्सिजनको सिलिन्डरको कमीले गर्दाखेरि उहाँ पनि आफै एकदमै समस्यामा परेको थियो र उहाँले त्यो फिल गरिसकेपछि चाहिँ हामीसँग एउटा आइसिसीको जुम मिटिङ राख्नुभयो र हरेक रिजनमा चाहिँ रिजनका साथीहरूले कसैले कति पैसा बोल्ने, कसैले कति पैसा बोल्ने खालका त्यस्ता प्रतिबद्धताहरू दिनुभएको थियो। र मध्यपूर्वमा चाहिँ म आफै एउटा मध्यपूर्व संयोजक भएको कारणले गर्दाखेरि हामीले चाहिँ पैसा पठाउनुभन्दा पनि कसरी हुन्छ बरु चाहिँ मेडिकल किटहरू पठाउँ भन्दाखेरि ओमनमा चाहिँ हाम्रो एनसिसी का अध्यक्ष विकल झाज्यूसँग र चाहिँ हाम्रो अग्रज अभियन्ता डिबी छेत्रीज्यू दाजु हुनुहुन्थ्यो, उहाँ त्यतिखेर सचिव हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ लगभग 544 सिलिन्डर चाहिँ त्यतिखेर चाहिँ ओमन सरकारको जुन हस्पिटल थियो त्यहाँसँग समन्वय गरेर चाहिँ cost to cost price pay गरेर र नेपाल सरकारसँग चाहिँ समन्वय गरेर उहाँले नेपाल एयरलाइन्स प्लेन चार्टर पठाएर चाहिँ हामीले त्यसरी चाहिँ 544 सिलिन्डर चाहिँ नेपाल सरकारलाई चाहिँ सहयोग गर्न सफल भयो र त्यो अक्सिजन सिलिन्डरले धेरै नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको ज्यान बचाउन पनि हामीले एकदमै सफल भयौँ।
त्यो 544 ग्यास सिलिन्डर चाहिँ तपाईँहरूले कसरी, कुन सहयोगबाट लिनुभयो, कसरी त्यो किन्न सफल हुनुभयो?
मैले अघि पनि सायद भने जस्तो लाग्थ्यो, तैपनि
ठिक छ,
उहाँ संयोजक हो, त्यति बेला उहाँले नै त्यो चाहिँ त्यसलाई अलिकति फोकस गर्नु।
यो 544 सिलिन्डरको जुन नेपालमा पठाउने काम भयो त्यसमा चाहिँ आफै पनि तपाईँ संयोजकको भूमिकामा त्यो काम गर्नुभएको थियो, त्यो एकदमै सराहनीय काम पनि थियो र नेपालमा धेरै मिडियाहरूले त्यसको कभरेज पनि दिनुभएको थियो, किनकि त्यो बेलामा एकदमै आवश्यकता थियो नेपालको लागि। र अघि हजुरले आफैले पनि भनिसक्नुभयो, त्योबाट धेरै नेपाली जसलाई चाहिँ जो बेडमा छटपटाइरहेका थिए उनीहरूलाई चाहिँ एक तरिकाको मलमपट्टि एनआरएनको तर्फबाट लागेको थियो र साँच्चै एनआरएन भनेको को हो, कसको संस्था हो, कसका लागि हो भन्ने कुरा पनि एक खालको मिडियामा पोजिटिभ रूपमा चाहिँ कभरेज भएको अवस्था थियो।
हजुर।
अब हामी अलिकति सन्दर्भलाई परिवर्तन गरौँ। एनआरएनको आफ्नो भूमिका र तपाईँ आफू संयोजक भएर तपाईँ आफूले नेतृत्व लिएर गरेका धेरै क्रियाकलापहरू छँदैछ। यसका अलावा अहिले पनि एनआरएनको आफ्नो भूमिका आफ्नो देशमा अर्थात् विश्वका विभिन्न देशमा चाहिँ तपाईँहरूको नेतृत्वबाट चाहिँ विभिन्न कामहरू भइरहेका छ। यो सन्दर्भमा चाहिँ तपाईँले भर्खरै गएर आएपछि नेपाली तारा कार्यक्रमको चाहिँ जजको हैसियतले एउटा रियालिटी सो चाहिँ सम्पन्न गर्नुभएको छ। यस्तो कार्यक्रमले नेपाली कला संस्कृतिलाई चाहिँ एकदमै त्यो टेवा दिने उद्देश्य राख्नु भएको छ र त्यो टेवा पुर्याउँछ भन्ने कुरा छ। र तपाईँको यो विषयवस्तुमा चाहिँ ठ्याक्कै यो कार्यक्रम ल्याउनुको उद्देश्य के हो र यो खालको कार्यक्रमले चाहिँ नेपाली जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो टेवा मिल्छ जस्तो लाग्छ?
यो एनआरएन आइडल भन्ने कार्यक्रम चाहिँ अब हाम्रो अग्रज अभियन्ता हुनुहुन्छ नरेन्द्र भट्ट, उहाँले जुन सुरुवात गर्नुभएको, उहाँ जब एनआरएन एनसिसी कतारको अध्यक्ष हुँदाखेरि उहाँले सुरुवात गर्नुभएको कार्यक्रम हो यो। र त्यस्तै गरी पछिल्लो समयमा तमु गुरुङ समाज पनि त्यसमा आबद्ध भएर चाहिँ एनआरएन र तमु गुरुङ समाजको संयुक्तमा चाहिँ यो कार्यक्रम गर्ने गरेको थियो र भर्खरै मात्र सम्पन्न पनि गरियो। र म के भन्न चाहन्छु भने जस्तै हामीले चाहिँ हामी प्रवासमा रहे पनि यस्तो खालको कार्यक्रमहरू हामीले चाहिँ गर्दाखेरि बाध्यताले विदेशिनु परेको नेपालीहरू हुन्छ, कोही चाहिँ रहरले विदेशिएको हुन्छ र उहाँहरूसँग जुन कला हुन्छ नि, जुन कला गला हुन्छ नि, त्यो चाहिँ एउटा उहाँले देखाउने एउटा चाहिँ एउटा यो मौका पनि हो। र त्यस्तो खालको कार्यक्रमहरू आयोजना गर्दाखेरि त्यस्तो खालको जुन कला भएको गला भएका जुन कलाकार हुन्छ उहाँहरूको प्रतिभा चाहिँ एउटा देखाउने एउटा प्लेटफर्म दिएको हामीले र उहाँहरूले पनि एउटा यो आफ्नो कला देखाउने एउटा अपर्च्युनिटी प्राप्त गर्नु।
यसमा जस्तै एनआरएनले चाहिँ तपाईँलाई कला संस्कृतिको प्रवर्धनकै लागि पनि यो कार्यक्रमको सपोर्टिभ नै भनौँ अझै त्यो कार्यक्रम पनि, त्यसको लागि चाहिँ तपाईँ आफै पनि त्यो प्रवर्धन विभाग, कला संस्कृति प्रवर्धन विभागको चाहिँ संयोजकको रूपमा चाहिँ अहिले जिम्मेवारी पाउनु भएको छ। त्यो जिम्मेवारी दिनुको उद्देश्य के हो र एनआरएनले चाहिँ यो कला संस्कृतिलाई जोगाउनको लागि विभिन्न देशमा चाहिँ कस्तो खालको भूमिका खेल्दैछ त?
आइसिसीको जुन कल्चर एन्ड हेरिटेज भन्ने जुन एउटा विभाग छ, त्यो विभागको चाहिँ प्रमुख मलाई किन दियो भन्ने खालको प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा म चाहिँ कलाकारलाई एकदम माया गर्ने एउटा व्यक्ति पऱ्यो र मेरो यो विगत दिनहरूमा मैले चाहिँ Nepal Idol, the Voice of नेपालको ग्रान्ड फिनाले पनि मैले कतारमा भित्राएको थियो। त्यस्तै गरी नेप्ठा एवार्ड, त्यस्तै गरी बुगी वुगी डान्सिङ रियालिटी सो र यो मध्यपूर्व युवा विभागले चाहिँ आयोजना गरेको यो ग्लोबल एनआरएन सिङ्गिङ आइडल कार्यक्रम, त्यस्तै गरी कल्चर एन्ड हेरिटेज विभागले नै सम्पन्न गरेको the NRN singing आइडलको चाहिँ म परिकल्पनाकार, म प्रोग्राम को-कोअर्डिनेटर गरेको हुँदा मेरो त्यो विगतको एक्सपिरियन्सहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ आइसिसीका हाम्रो अग्रज व्यक्तित्वहरूले मलाई त्यसमा चयन गर्नुभयो र अब आउने केही दिनमा, केही महिनामा अब हामीले पनि यो कल्चर एन्ड हेरिटेज विभागमा रहेर चाहिँ त्यस्तो खालको चाहिँ अब यो सांस्कृतिक कार्यक्रमहरू पनि गर्नेछौँ।
त्यो चाहिँ विश्वभरि नै लैजाने कार्यक्रम छ
यो चाहिँ विश्वभरि नै हो। Global NRN singing idol, the NRN singer भनेको चाहिँ विश्वभरि रहेका जति पनि कलाकार भाइ बहिनीहरूलाई चाहिँ हामीले समावेश गर्ने, उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिने काम चाहिँ हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ।
तपाईँले एनआरएन मार्फत नेपालको खेलकुद क्षेत्रमा पनि यो विश्वभरि लैजानको लागि योगदान म गर्छु भन्ने तरिकाले अगाडि बढिराख्नु भएको छ, त्यो कसरी सम्भव छ अनि त्यसको लागि तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ?
सर्वप्रथम त म आफै एउटा चाहिँ आर्मी ब्याकग्राउन्ड र जब म यङ थिएँ त्यतिखेर पनि म फुटबल, भलिबल, बक्सिङ, टाइकोन्डो यस्तो गेमहरू म खेल्ने गर्थेँ। र जब एनआरएनमा आबद्ध भइसकेपछि जब एनआरएनले चाहिँ जुन 8औँ राष्ट्रिय खेलकुदमा जसरी भाग लिनलाई सफल हुनुभयो त्यतिखेर म आफै एज अ टाइकोन्डो म्यानेजर भएर नेपालगञ्जमा चाहिँ हामी स्वयं त्यहाँ पुगेका थियौँ र हाम्रो धेरै एनआरएन भाइ बहिनीहरूले गोल्ड मेडल ल्याउने, सिल्भर मेडल ल्याउने, धेरै मेडलहरू ल्याउन सफल पनि भयो आठौँ राष्ट्रमा। त्यस्तै गरी 9 राष्ट्र खेलकुद पोखरामा भएको थियो, त्यसमा पनि म एउटा एज अ ताइक्वान्डो म्यानेजरको हिसाबमा त्यहाँ उपस्थित थिएँ र हाम्रा धेरै गैर आवासीय नेपाली भाइ बहिनीहरू कोही ताइक्वान्डोमा, कोही बक्सिङमा, कोही फुटबल, भलिबल, क्रिकेटसम्म हामीले चाहिँ त्यहाँ सहभागी जनाएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब जति पनि अब अहिले हाम्रो एनसिसीहरू छन् 86वटा राष्ट्रमा, ती एनसिसीहरूमा पनि हामीले चाहिँ फुटबल, भलिबलहरू, ताइक्वान्डो, बक्सिङ त्यस्तो खालको गेमहरू हामीले आयोजना गरिरहेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि अब चाहिँ म लगायत मेरा धेरै साथीहरू हुनुहुन्छ जो कि अब यो स्पोर्ट्स एकाडेमीका संयोजक चाहिँ अब हाम्रो रोशन थापा हुनुहुन्छ, त्यसको सहसचिव चाहिँ सचिव मनोज गोर्खाली हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर चाहिँ हामी चाहिँ यो स्पोर्ट्सलाई चाहिँ विश्वभरि रहेका हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ हामीले बहिनीहरूलाई चाहिँ समावेश गर्ने कोसिस त्यसरी चाहिँ गर्नेछौँ।
हजुर, बाध्यताले विदेशीका नेपालीहरूको स्पोर्ट्स भनौँ खेल क्षेत्रमा पनि आफ्नो एउटा ट्यालेन्ट हुनसक्छ, त्यो ट्यालेन्टलाई चाहिँ एनआरएनले प्रदर्शन गर्दैछ बिस्तारै। र त्यसको लागि धेरै कार्ययोजनाहरू तपाईँ आफै पनि अब यसको नेतृत्व भावना गर्दै हुनुहुन्छ। अन्तिममा मैले यो विषयवस्तु केही छुटाएको कुराहरू छ, तपाईँ जुन एनआरएनको नेतृत्व हुँदै गर्दा तपाईँले आगामी दिनमा गर्ने केही क्रियाकलापको विषयमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त यो अन्तर्वार्ता हेर्नुहुने सबै एनआरएन साथीहरू, नेपालमा रहेका सम्पूर्ण नेपालीहरूलाई म प्रवीण गुरुङको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस मिडियालाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र एनआरएनमा हामी आबद्ध भइसकेपछि यो प्रवासमा रहेका नेपालीहरूलाई समस्या परेको बेलामा हामीले समस्याको समाधान गर्ने र नेपाल आमालाई दुःख परेको अवस्थामा हामी सधैँ नेपाल आमाको साथमा रहने र आउने दिनहरूमा पनि हामी जसरी हिजोको दिनमा काम गरेर अग्रसर भएर काम गरेर चाहिँ अगाडि बढेका थियौँ, त्यसरी नै हामी सबै सम्पूर्ण एनआरएनका साथीहरू तपाईँहरू समक्ष तपाईँहरूलाई चाहिँ समस्या परेको बेलामा चाहिँ हामीलाई सम्झिनु होला। हामी सदाभर तपाईँहरूको चाहिँ एउटा दुःखको साथी बनेर चाहिँ हामी रहनेछौँ, हिँड्नेछौँ भन्न चाहन्छु। धन्यवाद।